मेचीदेखिबाट महाकाली, पूर्वबाट पश्चिम कहाँ कहाँ थियो हाम्रो हिजो बाउबाजेले आर्चिएका देश, यो हिजो हाम्रो बाउबाजेले लडेर बनाएको देश कहाँ कहाँ थियो त्यो सब छानबिन गर्दा कसले बेच्यो ठोक। यो खोला नाला पाखा पखेर यहाँका चाहिँ बोट बिरुवा बेच्ने को हो? यो देशको अमूल्य चिज बेच्ने को हो? त्यसलाई ठोक्न पैसा त तिमीहरूलाई नै खान्छौ, तिमीहरूलाई पनि ठोक्ने दिन आउँछ एक दिन फेरि। प्रकाश भुजेलको पालोमा तिमीहरूको पालो हो फेरि। यो कुरा लेखिराख। अहिले तिमीहरूले ठोकिरहेको छौ, अब म फेरि बनेर आएँ भने मैले ठोकिदिन्छु फेरि, मैले पनि चाहेँ भने। यो पालो र पैँचो हुन्छ। त्यसैले मान्छेलाई ठोकियो होइन क्या, देश बेच्नेलाई ठोक केटा हो, देश बेच्नेलाई चाहिँ नछोड है। गृहमन्त्रीलाई नै भन्छु म, मभन्दा उमेरले भाइ हुनुहुन्छ, तपाईँ ठोक्ने हो, भट्टाभरि ठोक्ने हो। बालेन शाहज्यू तपाईँले पनि सुन्नु होला कान ठाडो पारेर। प्रकाश भुजेलले गलत बोलेर छ भने पशुपतिनाथको कसम क्या, तपाईँको बुवा मर्ने बेलामा मैले पिँढीमा बसेर भनेको देख्दिनँ तपाईँ चाँडै प्रधानमन्त्री बन्छ भनेर। यो शब्द मैले बोलेको थिएँ। यदि होइन भने भन्नुहोस्, तपाईँ कुनै राष्ट्रिय मिडियामा आएर बोलिदिनुहोस्, लेखिदिनुहोस्। प्रकाश भुजेलले भनेको शब्द तपाईँलाई लाग्यो कि लागेन? 6 महिनाभित्रमा लाग्यो कि लागेन? जनताले तपाईँलाई प्रधानमन्त्री बनाउँदैछ। तपाईँको बुवाको इच्छा पनि प्रधानमन्त्री बनेको हेर्न चाहने थियो बिचरा। भन्दाखेरि तपाईँ र म 20 मिनटसम्म बस्यौँ नि, आधी घन्टासम्म तपाईँको आँगनमा बसेर मैले बोलेको शब्द तपाईँले सायद सुन्नुभयो होला। मसँग 15-20 जना साथीहरू आएका थिए। आज बालेन शाहज्यूले चिन्नु मलाई एउटा खुसी चाहिँ लाग्यो है, बालेन शाहको म त्यहाँदेखिबाट फ्रेन्ड बनेँ। मेरो सचिवले प्रकाश गुरुलाई चिन्नुहुन्छ भन्दा मैले चिन्छु भन्दाखेरि बालेन शाहज्यूले मलाई चिन्छु भन्नु नै ठुलो कुरा थियो। प्रचण्डले नातिनीको बिहेमा मलाई चिन्छु भनेर हात प्रधानमन्त्री हुन्थ्यो त्यतिखेर है। म यहीँनिर यो के भन्छ यहाँनिर यो गोकर्ण रिसोर्टमा बिहा थियो। मलाई त एउटा मन्त्रीले चिट ल्याएर दियो, अनि के रहेछ भनेको त बिहे रहेछ, मलाई के थाहा। म भित्र गएको त पुलिसै पुलिस, आर्मी नै आर्मी, पुरै सशस्त्रै सशस्त्र, के रहेछ आज कसको बिहे रहेछ भने त प्रधानमन्त्री भित्र यसरी बसिरहेको छ प्रचण्डजी। अनि मैले ल माला टक्क लगाएँ, अनि मैले हात ठ्याक्क मिलाएँ, प्रकाश भुजेल होइन तपाईँ राम्रोसँग झाँक्री काम गरिराख्नु भएको छ, अगाडि बढ्नुहोस् भन्दाखेरि मैले यति सरापेदी प्रचण्डलाई 17,000 मारेको भनेको थिएँ होइन, यो देशद्रोही भनेको थिएँ, यो देश बेचुवा भनेको थिएँ होइन, यसलाई ठोक्न पर्छ मार्न पर्छ भनेको थिएँ। त्यहाँ गएपछि टिमुर आफ्नो रागले आफै खुम्च्यो क्या। प्रचण्डले हात मिलाएर त्यसो भन्ने साथ त मलाई त लाज लाग्नको थाल्यो यार है, बेकार गाली गरिछु जस्तो लाग्यो है। त्यहाँदेखि उनीहरू प्रचण्डलाई गाली गर्न छोडिदिएँ। अनि हाम्रो केपी बालाई, केपी बाको चाहिँ बुहारी चाहिँ म केपी बाको बुहारी यो के किर्तिपुरकै एकजना हुनुहुन्थ्यो, के नाम गरेको होइन, मेयरको कि कसको उहाँ परिवार हुनुहुन्थ्यो, यहाँ काम गर्न आउनु भएको थियो ढ्याङ्ग्रो ठोक्न। अनि म बुवालाई भेटाइदिन्छु भनेर लयो। बुढा पनि त्यस्तै my dear रहेछ क्या। अब मैले त गाली गर्न छोडिदिइसकेँ केपी बालाई पनि होइन। बुढा भित्र गएको पुरा बच्चाहरू राखिरहेको छ पहिलाचोटि होइन। अनि तपाईँ के गर्नुहुन्छ, म फलाना फलाना काम गर्छु, म यस्तो यस्तो झाँक्री हो केपी बा भने होइन बुवा भने। अनि हो र बसौँ भने बुढाले त्यहाँ राखेर चियासिया खुवाउनु भयो। त्यतिखेर प्रधानमन्त्री बनाएको थिएन, प्रधानमन्त्री छोडेर फेरि बल्ल अर्को फेरि चुनाव हुन लाग्थ्यो। अनि मेरो भाग्य के कस्तो होला भने मैले यसो खै गाह्रै छ बुवा भनिदिएको, मलाई बुवाले यत्रो आँखा फल्टाएर हेर बुढाले है, गाह्रै होला यसपालि त हजुरले जित्न भने जितेन फेरि बुढाले पनि है। अनि त्यहाँपछि हरेक कार्यहरू गर्दाखेरि समन्वय गरेर केपी बासँग पनि गएर प्रायः जस्तो म 10-15 चोटि भेटेँ होला होइन। अब मैले कुनै देश लुट्ने काममा, कसैलाई मार्ने काममा, कसैलाई बर्बाद बनाउने काममा नेताहरूसँग म भेट्दैन भेट्दिनँ, भेट्न नि नपरोस्। रविजीसँग पनि उता लगभग तपाईँहरू पनि जानुभएको थियो होला सायद चितवनमा, तपाईँ पत्रकारजीहरू पनि लगभग 40-50 जना जानुभएको थियो, युवाहरू 40-50 हजार गरेर लगभग मेरो 5 लाख 6 लाख रुपियाँ ल्याम्मै खर्च भयो, खायौँ हामीले, इन्जोय गऱ्यौँ, मजाले चाहिँ भाषण ठोक्दै हिँड्यौँ, भोट माग्यौँ। तर उसलाई गाह्रो परेको बेला म गएको हो नि त रविज्यूलाई पनि होइन, गाह्रो परेको बेलामा गएर चाहिँ मैले सपोर्ट गरेको थिएँ नि त। चितवनमा मेरा my friend, मेरा डियर, मलाई माया गर्ने साथीभाइहरूले भोट हालिदियो होला, त्यो आफ्नो ठाउँमा छ। तर गाह्रो परेको बेला रविज्यूलाई गएँ, आज पार्टीको पहिलो पार्टी बनेर आज सभापति बनेर बस्नु भएको छ नि, तर म बधाई दिन गएको छैन। किनभने सत्ता र पाउ र पहुँचमा हुँदाखेरि जिउ जिउ गर्न जाने होइन क्या, त्यसको सत्ता खुसीको बेला गएर जिउ गर्ने हो क्या, उसलाई सपोर्ट गरिदिने हो क्या। सत्ता र पाउ र पहुँचमा त जो पनि आउँछ नि, दुःख परेको बेला आउने मान्छेको मान्छे हो त होइन। हो जेलमा भेट्न गएको थिएँ म, त्यस्तो मूल्याङ्कन हुन पर्यो क्या, राम्रो मान्छे चिन्न पर्यो। त्यसैले सत्य कर्ममा हिँडौँ साथी हो। यो पाउ र पाउँछ भन्दैमा नेपालमा बाटोमा हिँड्ने ढाक्रेलाई समारेर लर ठोक्ने गोद्ने काम गऱ्यो भने तिमीहरूको सत्ता च्याट हुन्छ फेरि होइन। जनतालाई फेरि नजिस्काऊ। म पनि त्यही लाइनमा हिँडेँ क्या, म पनि नेताकै लाइनमा हिँडेँ भन्नै पर्दाखेरि।
भनेपछि बालेन शाह हजुरसँग फेसबुकमा एड हुनुहुन्छ, साथी हुनुहुन्छ?
साथी भन्दाखेरि मसँग बोलेको चाहिँ छैन, म ढाँट्नु हुँदैन। बालेन शाहज्यूको म त्यो उयोहरू चाहिँ हेर्छु, स्टोरी लेखेको हेर्छु होइन, कमेन्ट पनि गर्दिनँ, म कमेन्ट पनि गर्दिनँ। बालेन शाहज्यूसँग चाहिँ मेरो राम्रो समन्वय, राम्रो मित्रता, चाहिँ जुन दिन म उहाँको बुबा मर्ने बेलामा जाँदाखेरि एकदमै थोरै बोल्ने काम गर्ने मान्छे, एकदम त्यो मान्छेमा भित्र चाहिँ अद्भुत शक्ति छ, राजा महेन्द्रको गुण भित्र छ।
भनेपछि आज उहाँको जन्मदिन 37 वर्ष हुनुभएको छ उहाँ। तपाईँ पनि 37 वर्ष हो?
मभन्दा त दाईको रहेछ कि अब बुढो त यार,
आजबाट 37, उहाँको आज जन्मदिन पनि हो।
हो र मभन्दा।
शुभकामना दिनुहोस् जन्मदिन।
ओहो, ल ल, सामान्य प्रधानमन्त्रीज्यू आदरणीय बालेन शाहज्यू, तपाईँलाई आज तपाईँको जन्मदिन, आज यो धरतीमा जन्मेको दिन, तपाईँको आज खुसीको दिन, तपाईँ रुनुभयो र तपाईँको बाबा मम्मीहरू खुसी भएको दिन, यो धरतीमा जन्मेको दिन, उन्नति प्रगतिको कामना र तपाईँ प्रधानमन्त्री त हुनुहुन्छ, योभन्दा पनि ठुलो त अब राष्ट्रपति होला होइन, अब के के होला त्यो पनि पक्कै बन्नुहुन्छ होला।
आजबाट।
जनताको लोकप्रिय नेता बन्दै जानुहोस्, गरिब र दुखीलाई चाहिँ दुःख नदिनु होला। यो भ्रष्टाचार गर्ने भन्दा पनि यो देश बेच्नेलाई चाहिँ तपाईँले कर्याप झ्याप पार्नुपर्छ। र म चाहिँ के भन्न चाहन्छु भने बालन शाहज्यूलाई आजबाट तपाईँ 37 वर्ष पुग्नुभएछ, बराबरी तपाईँ र मेरो उमेर चाहिँ उति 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 नै टेक्दो रहेछ, एउटै सालमा टेक्दो रहेछ।
एउटै साले।
लगभग 1-2 महिनालाई हजुर अलि सानै हुनुहुन्छ होला जस्तो मलाई त्यो महसुस लागेको छ। उमेरले जे जस्तो भए पनि आज तपाईँ यो देशको अभिभावक हुनुहुन्छ, यो देशको तपाईँ प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ र जन्मदिनको लाख लाख शुभकामना। र तपाईँलाई पक्कै थाहा छ प्रकाश भुजेलले तपाईँ चाँडै प्रधानमन्त्री बन्दै हुनुहुन्छ है भनेको त्यो शब्द आज तपाईँलाई थाहा हुनुपर्छ। तपाईँको मम्मीलाई, तपाईँको परिवार, तपाईँको सानो बच्चालाई, तपाईँको इष्टमित्र परिवार सबैलाई, तपाईँको यो संसारमा नरहनु हुनुभएका तपाईँको बाबा, सबैभन्दा भाग्यमानी बाबा होइन, जो बित्नुभयो, उहाँलाई पनि सम्झेर तपाईँको जन्मदिनको लाख लाख शुभकामना। भगवान पशुपतिनाथले रक्षा गरून्। वैदिक सनातन हिन्दू धर्मको तपाईँ पहिचानलाई सधैँभरि अगाडि शिरमा राखेर हिँड्नुहोस्, तपाईँलाई काँडाले पनि कोर्ने छैन। जन्मदिनको लाख लाख शुभकामना छ।
अनि गुरु तपाईँले नेपाल तान्त्रिक झाँक्री सङ्घबाट राजीनामा दिँदैछु भन्नुभएको छ गुरु, के हो एक्कासी फेरि?
म अहिले हाम्रो महासङ्घ बनाउनको लागि झाँक्रीको पनि महासङ्घ, हामी काठमाडौँमा मेरो कार्यकाल 5 वर्ष भयो। 5 वर्ष कार्यकाल 5 वर्ष भइसकेपछि 5 वर्षसम्म मैले चाहिँ 5 वर्षपछि चाहिँ कसैलाई बुझाउनु पर्ने हुन्छ क्या, यो भन्नै पर्दाखेरि 5 वर्षपछि चाहिँ हामी एक्लैले पनि एकल शासन गर्न हुँदैन, चाहे जेसुकैको होस् होइन। त्यही भएको कारणले गर्दाखेरि मभन्दा पछाडिका केही भाइ मेरा साथी दाईहरूले चाहिँ दावेदार जहिले पनि किचडी गरेर ख्याचा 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 गर्छ। मलाई चाहिँ पावर मलाई केही होइन, म अध्यक्ष बन्नु नै ठुलो कुरो होइन, मैले यो अध्यक्ष त पहिल्यै छोडिदिन्थेँ चाहे भए। अनि त्यो भएको कारणले गर्दाखेरि म गण्डकी प्रदेश कास्की जिल्लाबाट मेरो संस्था अर्को दर्ता हुँदैछ। यहाँ नेपाल तान्त्रिक झाँक्री सङ्घ हो भने अब उता पाल्चुकीमाई नेपाल तान्त्रिक पाल्चुकीमाई तान्त्रिक झाँक्री सङ्घ भनेर कास्की जिल्लाबाट दर्ता हुँदैछ। हेटौँडाबाट दर्ता हुँदैछौँ। हामी 13 13 13 जनाको सदस्य छौँ। 13 जना 11 11 3 कति भयो?
11 3 33।
33 33 लगभग हामी 50 जना जतिको टिम हुन्छौँ। हामी एउटा पूर्व, एउटा पश्चिम, एउटा उत्तर, एउटा दक्षिणबाट हामी कुरालाई जहिले पनि उठाइराख्छौँ। अब कास्की जिल्लाबाट उठाइराखेका हुन्छौँ हामी उता हेटौँडाबाट अनि काठमाडौँको यहाँबाट उठाइराखेका हुन्छौँ हामी, तर एउटै संस्था हुन्छौँ, एकबद्ध र मोच गरेका हुन्छौँ। हामी 7वटा संस्था महासङ्घ बनाउँछौँ। 7वटा संस्था महासङ्घ बनाएपछि नेपाल सरकारसम्म हामी झाँक्रीको नीति नियम विधि विधानलाई सच्याउन पर्ने भयो सच्याउँ। अब हाम्रो मौलिकतालाई सधैँभरि झाँक्री चाहिँ ए फटाओ यो समाजको राम्रो होइन भन्यो भने बरु हामी झाँक्री नै छोडिदिने, के नेपालमा ढ्याङ्ग्रो बजाउनु पर्यो, हाम्रो चाहिँ काम नभए हो र होइन। हामी बरु यदि सरकारले हामीलाई संरक्षण गर्छ, संस्था हामीलाई संस्थालाई चाहिँ मान्यता दिन्छ संस्थालाई भने हामीले त 5 वर्षदेखिबाट चाहिँ नेपाल सरकारलाई 13%ले भ्याट बुझाएर हरेक सामानहरू किनेर मान्छेलाई उपचार गर्दै आएका छौँ। यसको मूल्याङ्कन पक्कै संस्थालाई नेपाल सरकारले हेर्छ भने अबको दिनहरूमा झाँक्रीहरूलाई सिंह त्यो के भन्छ सिंहदरबारको गेटमा कराउन आउने होइन, माइती घर मण्डलामा कराउन आउने होइन कि हामी ढ्याङ्ग्रो बजाएर उपचार गर्ने हौँ। उपचार गरेको भन्दैमा यो ढ्याङ्ग्रो बजाएर बसेको छ, यो चुप लाएर बसेको छ भनेर सरकारलाई यदि यसलाई जे गरे नि हुन्छ भने हेक्का रहोस्। फेरि प्रकाश भुजेलले पनि यही मुद्दा उठाएर फेरि समाजमा भोलि जे पनि हुनसक्छ, जे पनि भन्नु हामीसँग नि मान्छे छ, आउनु छ। माता झाँक्री कम छन्, लगभग दसौँ हजार छन् या दसौँ लाख होलान् होइन। ती माता झाँक्रीको संरक्षणको लागि म पनि कास्की जिल्लाबाट अध्यक्ष खानको लागि मैले दावेदार गरे हुँ। कास्की जिल्लाबाट म अध्यक्ष भएर आउँछु।
हेटौँडाबाट एकजना आउनुहुन्छ, काठमाडौँबाट एकजना, सिन्धुपाल्चोकबाट एकजना, काभ्रेबाट एकजना, ठाउँ ठाउँबाट हाम्रो अध्यक्ष चुनिएर महासङ्घ गठन गर्नको लागि मैले नेपाल तान्त्रिक झाँक्री सङ्घको चाहिँ पद छोड्न लागेको।
ठिक छ गुरु, अब अहिले पछिल्लो समयमा सुदन गुरुङको काम हजुरले कसरी हेर्नुभयो? राजीनामा दिनुभन्दा अगाडि उहाँले गरेको कामहरू कस्तो लाग्यो हजुरलाई?
सुदन गुरुङ मान्छे गुरुङको छोरा एकदम कडा छ, त्यो मान्छे एकदमै बवाल मान्छे रहेछ। मलाई त सुजनको म चाहिँ सुजनलाई किन माया गर्छु भन्दाखेरि सुदनजी
सुदन
चाहिँ किन माया गर्छु भने त्यो गोर्खामा जित्नुभयो, जितेर उत्सव मनाउने बेलामा उहाँले आफ्नो परिवार इष्टमित्रलाई भेट्नुभन्दा अगाडि राष्ट्रिय अभिभावक, राष्ट्रिय रूपमा राष्ट्रिय पहिचान, राष्ट्रियको चाहिँ एउटा ढुकढुकी भनौँ न, राजा चाहिँ तब राजाको शालिगमा गएर उहाँले है पृथ्वीनारायण शाहको शालिगमा गएर उहाँले शिर राखेर ढोकेर माला लाउँदाखेरि म त्यहाँबाट उहाँको चाहिँ माई भनौँ न उसको म साथी फ्रेन्ड भएँ क्या।
फ्यान हुनुभयो,
मलाई चाहिँ मनमै छोयो कि सुदनले चाहिँ आज नेपाली छोरो र चाहिँ यो मान्छेले यो आज राजाको खुट्टामा गएर ढोक्नुभयो होइन, मूर्तिमा गएर बिचरा है उहाँले गएर त्यो शिलामा गएर चाहिँ नमस्कार गर्दाखेरि म यति खुसी यति हर्ष भयो कि राष्ट्रिय छोरा त यो रहेछ यार, यसले केही गर्छ भने थिएँ।
यो वास्तविक नेपाली छोरो रहेछ भन्ने हजुरलाई महसुस।
पद लिन पाएको छैन, 2-3 घन्टापछि त नेताको घरमा पुलिस पठाएर ल्यामका ल्याम समाएर ल्याइहाल्यो त केटाले, झुन्नै गयो त। अनि त्यहाँबाट त झनै यो सुदन गुरुङ चाहिँ गृहमन्त्री चाहिँ 5 वर्ष चाहिँ लाल छाप हुनुपर्छ भने कहाँ कहाँबाट के के जोडेर ल्याएर ए फेरि फन्डा मचाइदियो होइन। उसले फेरि पाइसक्यो, उन्मुक्ति पाइसक्यो, उसले चाहिँ अब क्लिन चिट पाइसक्यो। अबको।